जस्ता पात्रहरू चाहिँ अब यो चोटि नआउने ए भने
हो, उहाँलाई चाहिँ कोल पेलेर फालेको पिना हुन्छ नि तेलबडी एउटा भाँडोमा, हाम्रो गाउँमा त्यो चौठी भन्ने हुन्छ कि तेल थाप्ने, अनि पिना लिएर चाहिँ गाई बस्तुलाई दिने, मलखाना फाल्ने हुन्छ।
पिना सुक्खा पिना। अँ अँ
हो, प्रचण्डजीहरूले अथवा माओवादी केन्द्रले उता तत्व यो माओवादीले किरणजीहरूलाई चाहिँ शरणार्थी बनाइदिएको प्रचण्डजीहरूले नै हो, त्यही ग्रुपले हो।
अँ हो।
बाबुरामलाई चाहिँ पिना बनाइदिएकै हो, तोरीको पिना। तोरीको पिना पनि अहिले त काम लाग्छ नि त, फेरि हिजो त त्यति लाग्दैन थियो, अहिले त अलि आधुनिक ढङ्गले काम लाग्छ। त्यसो बिचरा उहाँलाई त्यो बनाएको हेर्नु कहाँ जाने, के राजनीति गरेको मान्छे, प्रधानमन्त्री हो।
भनेपछि तपाईँको विचारमा यिनीहरूको एक एक सिट आउँछ?
यस्तो तर यो किन यस्तो भयो भन्नुहुन्छ भने विश्व कम्युनिस्ट आन्दोलन यस्तो हुँदैन थियो।
अँ
उनी कम्युनिस्ट थिए, देश जनताको निम्ति चाहिँ समर्पित थिए, यो लक्ष्य योजना स्पष्ट थियो, विचार स्पष्ट थियो, थिएन। तर यहाँ चाहिँ संसदीय व्यवस्था गइसकेपछि सिट पुग्दैन, त्यसपछि चाहिँ अब होइन आफ्नो नाता गोतालाई खुवाउनु पऱ्यो, नजिकका चाहिँ पाल्नु पऱ्यो, जसले झोले भन्छ झोले कार्यकर्ता पाल्नु पऱ्यो, गुन्डा पाल्नु पऱ्यो, सबै गर्दा नपुगिसकेपछि अब अहिले हेर, अहिले माओवादी केन्द्र अहिले भनौँ नेपाली कङ्ग्रेस बहुत राम्रा साथीहरूले चाहिँ विद्रोह गरेर देखेँ मैले।
अँ
एकजना कुलप्रसाद केसी हेर्नुहोस्, दाङको एक नम्बरबाट चाहिँ निस्किनु भएको छ, उहाँको एकदम बलिदान छुट्टै खालको छ नि त। म त्यस्तो मान्छे हो नि त, म मुख्य पनि हो, के अरे सरकार के अरे मुख्यमन्त्री पनि हुनुभयो लुम्बिनीको, उहाँको त्यो हालत बनाएर त्यहाँ हेर्नुहोस् है सक्यो।
लुम्बिनी प्रदेशको मुख्यमन्त्री पनि बन्नुभयो, औचित्य सकियो।
अब यता एउटा चाहिँ अब पत्रकार क्षेत्रकै पनि हुनुहुन्छ, तर राम्रो लगानी गरेको मान्छे चाहिँ महेश्वर दाहाल पनि म त्यहाँ उम्मेदवारी दिए देख्छु मैले।
सिन्धुली 2 नम्बर क्षेत्रमा।
हो, किन भन्दा अब कम्युनिस्ट पार्टी हुन्थ्यो भने त त्यहाँ चाहिँ देश र जनता लड्नुपर्ने शहीद हिजो हेर्नु एकजना मात्र होइन, मान्छे चाहिँ 100 जना मर्दाखेरि 500 हाम फालेर शहीद भए बनाएको पार्टी होइन, त्यस्तो हाम फाल्छ नि।
अँ अँ अँ
आज एउटा आफ्नो कम्युनिस्टको विरुद्धमा अर्को कम्युनिस्ट उठ्नुपर्ने किन भयो भन्दाखेरि स्वार्थ।
स्वार्थ।
संसदीय व्यवस्था हेर्नु, पहिलो नम्बरमा पद, दोस्रोमा प्रतिष्ठा, तेस्रोमा पैसो।
अँ
पद भनेको पद भइहाल्यो, तल वडादेखि माथिसम्म नेता हुनु पर्यो, त्यहाँबाट संसदीय व्यवस्थामा आउनु वडा अध्यक्ष त्यो हुँदै सांसद हुनु पर्यो, मन्त्री हुनु पर्यो, भइसकेपछि त्यहाँबाट आउँछ पैसो।
अँ त्यसै लाभको पदमा जानु पर्यो, मन्त्री हुनु पर्यो, पैसो आउँछ।
पैसो एउटा चाहिँ तपाईँको पारिश्रमिक पनि दिन्छन्। हेर्नु न, सांसदहरूले चाहिँ अब अरू मुलुकमा मजदुर सरहको पाउँछन्, पुँजीवादी मुलुकमा पनि त्यस्तो छ नि त, तपाईँहरूले जानेको कुराहरू।
अँ
चिनमा मजदुरभन्दा कम पाउँछन् त्यहाँका सभासद भन्नेहरूले अथवा चाहिँ
त्यहाँ चाहिँ समाजसेवा हो, यहाँ चाहिँ पेसा र व्यवसाय हो, कमाउने बाटो हो राजनीति
हो। अब यहाँ चाहिँ पैसा र व्यवसाय हो, त्यसो भएको हुनाले उहाँहरूले चाहिँ प्रतिस्पर्धा गर्न जरुरी भयो। अहिले आइरहेको छ नि, पुरानाले केही गर्दैनन्, अब नयाँ चाहिन्छ भनेर नयाँ नयाँ अनुहार ल्याएका छन्।
ल्याछन्।
पुरानाले खाइसक्यो नयाँले खानुपर्छ भने यो बाँडीचुँडीको कुरा होइन, नयाँ पुरानाको बिचमा
रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ।
नै।